आज चाहिँ हामी क्लास 6 को युनिट 3 को लिभिङ बिङ एन्ड their स्ट्रक्चरबाट हामीले यो फर्स्ट पार्ट पढिसक्यौँ भने यो पढिसकेका थियौँ हामीले, यो पनि पढ्यौँ, यो पनि पढ्यौँ, यो पनि पढ्यौँ। आज चाहिँ हामी क्लासिफिकेसन अफ एनिमल त्यसैको सेकेन्ड पार्ट चाहिँ हामीले पढ्न गइरहेको छौँ है त। क्लास 6 को क्लासिफिकेसन अफ एनिमल्स। एनिमल्सलाई हामीले अघिल्लो भिडियोमा के भनेको थियौँ भन्दाखेरि पानीमा बस्ने र जमिनमा बस्ने त्यसमा पनि छुट्याउन मिल्ने रहेछ है। त्यसरी नै अरू कुरामा पनि हामीले छुट्याएको थियौँ, भर्टिब्रेट हो कि इन्भर्टिब्रेट हो त्यसमा पनि छुट्याउन मिल्छ हो कि होइन। तिनीहरूको स्ट्रक्चरको आधारमा, खानेकुरा अब कसरी खान्छ त्यसको आधारमा पनि छुट्याउन मिल्छ। अब यो भिडियोमा चाहिँ आज चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि एनिमललाई क्लासिफाई त गरेको छ कुन आधारमा भन्दाखेरि on the basis of type of food they eat, तिनीहरूले खानेकुरा खानेको आधारमा कस्तो कस्तो खानेकुरा खान्छ। कसैले चाहिँ जस्तै प्लान्ट मात्र खान्छ, कसैले चाहिँ मिट मात्र खान्छ होइन, अरूलाई हन्ट गर्छ र उनीहरूको फिचरहरू, उनीहरूको बडी कस्तो हुन्छ त्यही अनुसारले बनेको हुन्छ हो, त्यसको बारेमा हामीले डिस्कस गर्छौँ है त। फर्स्टमा रहेको छ हर्बिभोर। यो हर्बिभोर भन्ने बित्तिकै नाममै हर्ब आएको छ। हर्ब भन्ने बित्तिकै जडीबुटी भनेर बुझिन्छ, त्यो भनेको प्लान्ट हो है। नामबाटै कसरी पत्ता लगाउने, यो भनेको प्लान्ट हो भनेपछि यो चाहिँ सबै एनिमलहरू, animals that feed only on plants are called herbivore। सबै प्लान्टहरू इट गर्ने खाने एनिमलहरू चाहिँ यसमा पर्ने रहेछ। Animals that feed only on the plants are called herbivore। इक्जाम्पलहरू के के हुनसक्छ हेरौँ है त। इक्जाम्पल एउटा हुन्छ काउ हुन्छ, हामीले घाँस खाने भनौँ न, घाँस खाने जनावरहरू के हुन्छ त, गोट हुन्छ, सिप हुन्छ, एलिफेन्ट हुन्छ, ऱ्याबिट हुन्छ। यिनीहरू सबै के हो, घाँस खाने जनावरहरू भए है त। यिनीहरूलाई चाहिँ हामीले के भन्यौँ, हर्बिभोर भन्यौँ। अब यसको फिचरहरू हेरौँ है त। यिनीहरूको बडी चाहिँ अब जस्तै मैले के भनिरहेको छु भन्दाखेरि एड्याप्टेसन पढाउँदाखेरि पनि कुनै पनि चिज, कुनै पनि जनावर जुन ठाउँमा बस्छ, जुन खानेकुरा खान्छ त्यसै अनुसार उसको बडी डेभलप भएको हुन्छ। त्यसरी नै यहाँ हेरौँ है त। अब हर्बिभोरको आधारमा चाहिँ उनीहरूको बडी कसरी बनेको हुन्छ त, उनीहरूको फिडिङ ह्याबिटलाई, यानि कि खानेकुरा खाँदा खाँदा त्यही घाँस खाँदा खाँदा कस्तो खालको सेप भएको हुन्छ त भन्दाखेरि यिनीहरूमा एउटा कमन फिचर हुन्छ, त्यो भनेको चाहिँ they have thick and flat teeth modified for their chewing। उनीहरूको दाँत हेऱ्यो भने चाहिँ के हुन्छ, थिक र फ्ल्याट हुन्छ। अब यसको अपोजिटमा हामीले कार्निभोरको हेऱ्यो भने, कार्निभोर भनेको त मासु खाने एनिमल्स होइन, अरूलाई हन्ट डाउन गरेर चाहिँ, त्यो भनेको जस्तै मैले बाघको दाँत हेऱ्यो भने के हुन्छ, फ्ल्याट हुँदैन नि। फ्ल्याट दाँत भनेको यस्तो भनेर सम्झिनु, अनि फ्ल्याट नभइकन सार्प दाँत भनेको यस्तो चुच्चो खालको दाँत के, यस्तो देखाएको छौँ हामीले, हो कि होइन, यस्तो चुच्चो खालको दाँत यो कसको हुन्छ, यो चाहिँ कार्निभोरहरूको हुन्छ। अब यो दाँतहरू फ्ल्याट टिथ चाहिँ किन भएको त भन्दाखेरि उनीहरूलाई चपाउनको लागि, जस्तै मिटहरूमा त के गर्नुपर्ने हुन्छ, यसरी तान्नुपर्ने हुन्छ, चुडाल्नु पर्ने हुन्छ, त्यही भएर तिखो चाहियो हो कि होइन। तर घाँसमा त त्यस्तो फोर्स लाउनु पर्दैन, उनीहरूले धेरै बेर चपाउनु पर्छ। कहिलेकाहीँ तपाईँहरूले पनि देख्नुभयो होला कि हामीले गाईबस्तु हेऱ्यो भने चाहिँ कहिलेकाहीँ त्यत्तिकै घाँस अगाडि नहुँदा पनि चपाएर बसिरहेको हुन्छ क्या, किनकि प्लान्टलाई चाहिँ धेरै टाइमसम्म चपाइरहनुपर्छ। प्लान्टमा त्यो सेलुलोस भन्ने चिज हुन्छ एउटा होइन, सेल वालमा, त्यो कुरालाई ब्रेकडाउन गर्न चाहिँ उनीहरूले यसरी मजाले चपाइरहेको हुन्छन्। त्यसको लागि चाहिँ के चाहियो, फ्ल्याट टिथ चाहिएको है त। अर्को रहेको छ they have long intestine in their digestive system। उनीहरूको इन्टेस्टाइन हेऱ्यो भने चाहिँ आन्द्रा त हाम्रो दुईवटा इन्टेस्टाइन हुन्छ, एउटा लङ हुन्छ, एउटा स्मल इन्टेस्टाइन हुन्छ। त्यो स्मल इन्टेस्टाइनमा हेऱ्यो भने चाहिँ they have long intestine, लामो हुन्छ इन their digestive system. हाम्रो कार्निभरको भन्दा यिनीहरूको चाहिँ इन्टेस्टाइन हेर्नु त यहाँदेखि छ लामो हुने रहेछ, यत्रो घुमेर आएको छ, यसरी लामो हुने रहेछ भनेर यो बुझ्नु पर्यो है त। यिनीहरूको यो फिचर भयो, एउटा भनेको दाँतको कुरा गरेँ, एउटा भनेको इन्टेस्टाइनको है त। अब सेकेन्ड रहेको छ कार्निभोर। कार्निभोर भनेको मासु खाने जनावरहरू। यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि the animals that feed only on flesh भनेको छ। फ्लेस भनेको मिट, अरूको छालालाई, मासुलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ फ्लेस भनिन्छ। अफ अदर एनिमल्स, अरू एनिमलको भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, कार्निभोर भन्छौँ। उनीहरूले कसरी हन्ट डाउन गर्छ त भन्दा, कसरी खान्छ त भन्दाखेरि हन्टिङ गर्छ नि त। जस्तै टाइगरले मृगहरूलाई हन्ट डाउन गर्न सक्छ होइन, जलगैँडाहरू हुनसक्छ। जुन कुरा चाहिँ उनीहरूलाई चाहिँ हन्ट डाउन गरेर चाहिँ उनीहरूलाई घाँस त खाँदै खाँदैन, यिनीहरूले के खाने भयो, मिट मात्र खाने भयो। त्यही भएर है त यिनीहरूको के हुने भयो, एउटा टाइगर हुने भयो, लायन हुने भयो, लियोपार्ड हुने भयो, इक्जाम्पल भल्चर, चराहरू पनि कार्निभोरस हुने रहेछ। भल्चरले त प्रायः जसो गाउँतिर देखाएको छौँ नि है हामीले, चल्ला उडाउँछ, इगलले भयो चल्लै उडाइदिन्छ, चल्ला तल राखिरहेको हुन्छ, चल्ला टिपेर भागिदिन्छ। अनि किङफिसर भयो, किङफिसरको पनि हामीले कहिलेकाहीँ देखाएको छौँ। उसले चाहिँ के गर्छ भन्दाखेरि माथि आकाशबाट हेर्छ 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 अनि नजिक आउँछ, त्यहाँबाट ट्याक्क माछालाई टिप्छ अनि लैजान्छ। भनेपछि त्यसको चाहिँ त्यो भनेको चाहिँ किङफिसर। किङफिसर पनि के रहेछ? कार्निभोर रहेछ। अब यिनीहरूको चाहिँ अघिको के थियो? फ्ल्याट टिथ थियो भने यसको ठ्याक्कै अपोजिट हुने भयो क्या। यिनीहरूमा चाहिँ फ्ल्याट टिथको अपोजिट के हुने भयो? They have sharp and pointed teeth to tear the flesh. Flesh भनेको मासुलाई च्यात्नको लागि, चुडाल्नको लागि। त्यो त एकदमै साह्रो हुन्छ नि त, यत्तिकै घाँस जस्तो छिट्टै चुडिँदैन। त्यसको लागि चाहिँ उनीहरूसँग के हुन्छ? सार्प टिथ हुन्छ। हामीले बाघको अथवा होइन लायनको दाँत हेऱ्यो भने चाहिँ के हुन्छ? They have sharp teeth. के को लागि? यसैको लागि रहेछ है त। यहीँ ब्यागमा बाघको यहीँ पनि देखिरहेको छ फिगर, यसको दाँत यहाँबाट देखिरहेको छ है, लामो छ। यता साइड साइडमा भएको टिथलाई चाहिँ हामीले के भन्छौँ? केनाइन टिथ भनेर पनि भन्छौँ है त। They have strong fore limbs. अनि उनीहरूको फोर लिम्स भनेको हाम्रो टोटल फोर लिम्स। फोर लिम्स भनेको चाहिँ के हो भन्दाखेरि पहिला लिम्स भनेको के हो भनेर बुझौँ है त। लिम्स भनेको चाहिँ हाम्रो हात छ नि, हात, दुईवटा हात छ, दुईवटा खुट्टा छ है। त्यो दुईवटा हात र दुईवटा खुट्टालाई चाहिँ हामीले के भन्छौँ? लिम्स भन्छौँ। अनि फोर लिम्स भनेको चाहिँ अगाडिको लिम्स, अगाडिको हातलाई चाहिँ हामीले के भन्छौँ? फोर लिम्स भन्छौँ। अब जस्तै हाम्रो पो हात र खुट्टा भयो त, उनीहरूको त के हुन्छ? यो सबै चारवटै कुन हात हो कुन खुट्टा हो त एउटै हो। यिनीहरूलाई त लिम्स, सबैलाई लिम्स भन्नु पऱ्यो, चारवटा लिम्स छ। यो अगाडिकोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि उनीहरूको केसमा चाहिँ फोर लिम्स, यताकोलाई चाहिँ ब्याक लिम्स भन्ने है त। यो फोर लिम्स चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ अरूको भन्दा अलिकति रिलेटिभली चाहिँ स्ट्रङ हुन्छ। They have strong fore limbs with the sharp and pointed claws. Claws भनेको हातको पन्जा पनि एकदमै सार्प हुन्छ। किन भन्दाखेरि जस्तै उनीहरूले त हन्ट डाउन गर्नु पऱ्यो, अरू जनावरलाई मार्नु पऱ्यो। त्यो मार्नको लागि के चाहिन्छ? दौडिनु पर्छ नि त धेरै। त्यो दौडिनको लागि चाहिँ यो अगाडिको खुट्टा के हुनु पऱ्यो? एकदमै बलियो हुनु पऱ्यो, एउटा कुरा। अर्को भनेको चाहिँ यो केही गरी समातिहाल्यो भने, चिप्लेर गयो भने त फेरि उनीहरूको खानेकुरा गयो फुत्केर, हो कि होइन? यदि उनीहरूसँग खानेकुरा भएन भने उनीहरू कसरी सर्भाइभ गर्छ त, हो कि होइन? लायन र टाइगरहरू त्यो सर्भाइभ गर्नको लागि चाहिँ के चाहियो भन्दाखेरि यिनीहरूलाई फोर लिम्ब चाहियो, यो अगाडिको अनि त्यो पन्जा चाहियो, क्लमा पनि एकदमै तिखो तिखो नङ्ग्रा चाहियो, ताकि एकचोटि समातेपछि नभागोस् भनेर के। भनेपछि यिनीहरूको यो फिचर भइहाल्यो। To catch their prey. Prey भनेको खानेकुरा, यिनीहरूको खानेकुरा प्रे भन्ने है त। प्रे र प्रेडेटर भन्ने हुन्छ। मेन भनेको प्रेडेटर भनेको चाहिँ यिनीहरू सबै जसले चाहिँ अरूलाई समात्छ, अरूको मासु खान्छ, तिनीहरूलाई चाहिँ के भन्यो? प्रेडेटर भन्यो। प्रे भनेको चाहिँ यिनीहरूले कसलाई समात्छ त? जस्तै मृग हुनसक्छ, खरायो, जरायो, जे पनि हुनसक्छ। तिनीहरू चाहिँ के भयो? प्रे भयो है त। यिनीहरूको शिकार पर्ने कुरा भयो है त। अब अर्को भनेको they have short intestine. अघि के थियो? लङ इन्टेस्टाइन थियो भने अब चाहिँ के हुने रहेछ? They have short intestine in their digestive system. यिनीहरूको डाइजेस्टिभ सिस्टममा चाहिँ इन्टेस्टाइन अलिक सर्ट हुँदो रहेछ यिनीहरूको। ल, हामीले दुईवटा कुरा भन्यौँ, हर्बिभोर र कार्निभोरको फिचरहरू है, मेन मेन कुराहरू। एउटा दाँतको बारेमा रहेछ, एउटा आन्द्राको बारेमा रहेछ। यसमा चाहिँ तिनवटा पोइन्ट अरू त्यो भनेको चाहिँ के भन्दाखेरि लिम्स र क्लजको बारेमा नि कुरा गरेको छ कार्निभोरको कुरामा चाहिँ है त। अब हामी नेक्स्टमा जान्छौँ ओम्निभोर। जब जब त्यो वर्ड ओम्नी आउँछ नि, ओम्नी भनेको बोथ भनेर सम्झिँदा पनि भयो, एउटाभन्दा धेरै क्या जे भए पनि। ओम्निपोटेन्ट भनिन्छ, ओम्नी प्रेजेन्स भनिन्छ। ओम्नी प्रेजेन्स भनेको सबैतिर एकैचोटि हुनु, त्यसलाई के भन्यो? ओम्निपोटेन्ट भनेको एकदमै पावरफुल भन्न खोजेको। यो भनेको चाहिँ ओम्नी प्रेजेन्स एकैचोटि एकभन्दा धेरै। त्यसरी नै ओम्निभोर भनेको चाहिँ जस्तै अब यहाँ क्वेसन देखेको छ, क्वेसनबाट हामीले बुझौँ। What does dog eat? कुकुरले के खान्छ? तपाईँहरूसँग पक्कै पनि पेट छ, त्यो पेटले चाहिँ के खान्छ होला त? उसले के खान्छ त? उसले हामीले दुइटै खाएको देखाएको छ, हड्डी पनि खान्छ, मासु पनि खान्छ र दाल भात यिनीहरू नर्मल कुरा पनि खान्छ। भनेपछि यो त ओम्निभोर हो। ओम्निभोर भनेको चाहिँ अब यहाँ क्वेसन पनि के छ? Do you know अब is a dog carnivore? Carnivore भन्न मिलेन, किनकि दुइटै चिज खान्छ। भनेपछि the animals that feed on both plants and flesh are called omnivore. जस्तै ह्युमन बिङ पनि इक्जाम्पल के हो? ओम्निभोर हो कि। फक्स भयो, क्रो भयो, बियर भयो, ह्युमन हामीले के गर्छौँ? मिट पनि खान्छौँ र हरियो घाँसहरू पनि खान्छौँ। घाँस भन्नको मतलब हरियो सागपातहरू, प्लान्ट जति भन्न खोजेको क्या। प्लान्ट पनि हामीले कन्ज्युम गर्छौँ र फ्लेस पनि कन्ज्युम गर्छौँ, मिट पनि कन्ज्युम गर्छौँ भने यो चाहिँ हामी के भयो? ओम्निभोरको इक्जाम्पल भयो। यो थियो। हामीले प्लान्ट एनिमललाई चाहिँ के को आधारमा डिफाइन गरेको भन्दाखेरि एनिमललाई चाहिँ हामीले धेरै तरिकामा डिफ्रेन्ट गर्न मिल्थ्यो।
होइन, क्लासमा यसलाई क्याटेगोराइज गर्न मिल्थ्यो, तर अहिले चाहिँ खानेकुराको आधारमा भनेको छ है त। यो चाहिँ खानेकुराको आधारमा के के छ भनेर हामीले यो डिफ्रेन्ट निकालेको। एउटा भनेको के रहेछ हर्बिभोर, अर्को भनेको कार्निभोर, अर्को भनेको ओम्निभोर रहेछ। यो कुरा हामीले थाहा भयौँ। अब हामी अर्कोमा जान्छौँ, next topic classification of plants. प्लान्ट्सको classification है त। अघि चाहिँ हामीले एनिमल कति टाइपका छौँ भनेर हेऱ्यौँ भने अब चाहिँ प्लान्ट हेर्छौँ क्या। प्लान्टलाई पनि जतिवटा तरिकाले कतिवटा तरिकाले हेर्न मिल्छ है। प्लान्टलाई पनि अब जस्तै एउटा फुल फुल्ने भयो, एउटा नफुल्ने भयो, त्यो तरिकाले पनि हेर्न मिल्यो हो कि होइन। एउटा हर्ब, श्रब्स र ट्री, त्यसको आकार त्यो कति ठुलोसम्म हुन्छ, कति बलियो हुन्छ, त्यो आधारमा पनि हेर्न मिल्यो प्लान्ट्सलाई। भनेपछि प्लान्ट्सलाई पनि धेरै तरिकामा हेर्न मिल्ने रहेछ। अहिले हेर्न लागेको चाहिँ हामीले यहाँ हेरौँ है त, मेन फुल फुल्ने र फुल नफुल्नेको आधारमा है त। मेन चाहिँ प्लान्ट कति रहेछ भन्दाखेरि दुई टाइपको रहेछ प्लान्ट। यसरी प्लान्ट क्याटेगोराइज गरेको छ भने मेनली हामीले जस्तै लिभिङ बिङ के के हो भन्यो भने दुईवटा छ क्या। लिभिङ बिङलाई चाहिँ हामीले दुईवटा किङडममा डिभाइड गरेको छौँ, एउटा प्लान्ट किङडम, अर्को एनिमल किङडम। प्लान्ट किङडम पनि किन भनेको भन्दाखेरि प्लान्ट पनि त लिभिङ बिङ हो नि त। अब प्लान्टभित्र पनि दुईवटा कुरा हुँदो रहेछ है त। हामीले जति पनि प्लान्ट देख्छौँ कि त त्यो क्रिप्टोग्याम हुन्छ कि त त्यो फेनेरोग्याम हुन्छ। यो क्रिप्टोग्याम भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ नन फ्लावरिङ प्लान्ट भनेर भनेको छ। नन फ्लावरिङ प्लान्ट भनेको फ्लावर मात्र नदिने होइन, फ्लावर मात्र नदिने होइन कि फ्लावर नदिनुको मिनिङ हुन्छ त्यसले सिड पनि दिँदैन, त्यसले फल पनि दिँदैन, कुनै फ्रुट पनि दिँदैन क्या। भनेपछि फ्लावर दिएन भने सिड पनि दिएन, फल पनि दिएन, यति तिनटै कुरा दिएन भने यो नो सिड, नो फ्लावर, त्यसपछि नो फ्रुट, यो भनेको के हो? क्रिप्टोग्याम हो। हामीले flowering plant, non flowering plant त सानो क्लासमा पनि पढेको है, तर हामीले क्रिप्टोग्याम भनेर चाहिँ नाम चाहिँ सुनेको थिएन। यो चाहिँ साइन्टिफिक नेम भयो। अर्को रहेको छ फेनेरोग्याम। फेनेरोग्याम भनेको चाहिँ के हो भन्दाखेरि फ्लावरिङ प्लान्ट हो। यो चाहिँ ठ्याक्कै त्यसको अपोजिट, यसले फ्लावर दिन्छ, फुल दिन्छ भन्ने बित्तिकै यसको मिनिङ चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि हामीले यसले तिनवटा कुरा दिने रहेछ, फ्लावर पनि दियो, सिड पनि दियो, अर्को भनेको चाहिँ हाम्रो फ्रुट पनि दियो क्या। किनकि फ्लावरबाट नै फ्रुट बन्ने, सिड बन्ने, यो दुईवटा कुरा बन्ने भएको भएर हामीले एउटा फ्लावर मात्र भन्दा पनि भयो, अथवा फ्लावर भनिसकेपछि सिड र फ्रुट भनिदिँदा झन् राम्रो बेस्ट हुन्छ, सुनमा सुगन्ध भन्छ नि, त्यस्तो हुन्छ है त। अब नन फ्लावरिङ प्लान्ट मेनली तिन टाइपका छन्। यसलाई चाहिँ मैले कसरी इक्जाम्पलमा बुझाउँछु भन्दाखेरि यो चाहिँ ठ्याक्कै हामीले अहिले आइफोन 17 भनेर भन्छौँ है। अहिले त आइफोन 17 सम्म आएको छ लेटेस्ट, तर पछि त झन् कति आउला, 20 सम्म आउला, त्योभन्दा नि बढी आउला, हो कि होइन? यो आइफोन 17 आउनुभन्दा अगाडि पहिला पक्कै पनि कुनै टाइममा त आइफोन 1 देखि नै सुरु भयो होला नि त, 1 आयो, 2 आयो, 3 आयो, 4 आयो हो। त्यस्तै यो भनेको चाहिँ कसरी सम्झिनु भन्दाखेरि यो आइफोन छ नि, आइफोन 1मा हुने र आइफोन 17मा हुने केही फरक छ? छ, धेरै फरक छ, फिचरहरू फरक होला, हो कि होइन? आइफोन 1 चाहिँ अलिकति पावर कम होला यसमा, आइफोन 17मा धेरै कुरा गर्न मिल्ला, हो कि होइन? त्यसरी नै यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ प्लान्ट पनि तिनवटा कुरा छ क्या। प्लान्ट पनि थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा भनेर डिफाइन गरिएको छ यहाँ हेरौँ है त। प्लान्ट पनि तिनवटा भागमा डिभाइड गरिएको छ। एउटा भनेको चाहिँ थ्यालोफाइटा है, अर्को भनेको ब्रायोफाइटा है, अर्को भनेको टेरिडोफाइटा। अब यो तिनटैको विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यो थ्यालोफाइटा भनेको चाहिँ आइफोन 1 जस्तै सम्झिनु, 1 क्या, यो चाहिँ 6 7 जस्तै सम्झिनु, यो चाहिँ आइफोन 17 जस्तै सम्झिनु क्या, अथवा 16 17 भनौँ न, जे भए पनि। किन भन्दाखेरि अब यो थ्यालोफाइटा चाहिँ त्यति डेभलप भए हुँदैन क्या, ब्रायोफाइटा चाहिँ अलिकति डेभलप भयो। प्लान्टमा पनि त्यस्तो हुँदो रहेछ क्या। हाम्रो एनिमलमा पनि सबै हामी जस्तै छ नि त। हाम्रो त के हो, मल्टिसेलुलर अर्ग्यानिजम हो, हाम्रो सबै चिजको सिस्टम हुन्छ, हाम्रो डाइजेस्टिभ सिस्टम छ, रेस्पिरेटरी सिस्टम छ। यो सिस्टमहरू डेभलप हुनु भनेको के हो, हामी अलिकति डेभलप्ड हौँ अरू एनिमल्सभन्दा है। त्यसरी नै थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटामा डेभलप्ड हुनु भनेको के हो, त्यहाँबाट फुल फुल्नु, फ्लावर आउनु, त्यहाँबाट सिड आउनु, त्यहाँबाट फ्रुट आउनु भनेको यो यतापट्टिको पऱ्यो। यता त पुगेकै छैन है हामी, तर यता लेफ्ट साइडमा पनि के रहेछ, लेभल रहेछ यहाँ भनेर बुझ्नु पऱ्यो है त। अब थ्यालोफाइटा चाहिँ मेनली दुईवटा टाइपको हुन्छ, एउटा एल्गे हुन्छ, अर्को फङ्गाई हुन्छ है त।
एल्गी र फङ्गाईमा डिफ्रेन्ट के छ त्यो पनि हेर्छौँ हामीले है। ल त्यो पनि हेर्छौँ। एल्गी र फङ्गाई मेनली चाहिँ मैले सिकाउन खोजेको अहिले चाहिँ के हो भन्दाखेरि एल्गी र फङ्गाई दुई टाइपको के हुँदो रहेछ, थ्यालोफाइटा हुँदो रहेछ। अब क्रिप्टोग्यामको है, अहिले हामी के पढिरहेको छौँ, क्रिप्टोग्यामको थ्यालोफाइटाको बारेमा पढिरहेछौँ है त। अब यो थ्यालोफाइटाको बारेमा पढ्दाखेरि फर्स्टमा हामीले त्यो एल्गी र फङ्गाई भइहाल्यो। अब यो थ्यालोफाइटाको विशेषताहरू के हो त भन्दाखेरि यो चाहिँ हामीले खास भन्ने लेउ जसरी सम्झिनु पऱ्यो क्या, जसमा चाहिँ न राम्रोसँग हेऱ्यो भने जरा पनि राम्रोसँग देखिन्न, पात पनि राम्रोसँग देखिन्न, न काँडा छ, पात पनि छैन, केही नै छैन क्या, जस्ट हरियो छ लेउ होइन, लेदो लेदो जस्तो छ, स्टेम पनि छैन, जरा पनि छैन होइन, केही पनि छैन, ठाडो त बस्दै बस्दैन, त्यही जमिनमा टक्क बसिएको छ। हामीले देखाएको छौँ नि लेउ त है, यस्तो फिगरहरू यहाँ हेरौँ त, यो त फङ्गाई भयो, यो लेउ भन्यो ल, यो त अलि लेउ जस्तो देखिएन, तर हामीले लेउ देखाएको छौँ ढुङ्गामा है, ढुङ्गातिर हुन्छ, कुनै कुनै जारमा हुनसक्छ, पानीको जारमा हामीले धेरै दिन राख्यो भने त्यहाँ लेउ निस्किन थाल्छ। अब यो थ्यालोफाइटाको मेन विशेषता भने the plant body without root. यो चाहिँ प्लान्टको बडी मात्र रहेछ, केही पनि छैन। विदाउट रुट भनेको जरा छैन, स्टेम डाँठ छैन, लिभ्स पात छैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामीले थ्यालस भन्छौँ। खास यो पार्ट बिचको यो टाउको यो शरीर मात्र भनौँ न, यो यसलाई चाहिँ हामीले के भन्यौँ, थ्यालस भन्यौँ है त, थ्यालस भन्यौँ है त। यो thallus is called thallus and the plants are called Thallophyta. त्यसलाई चाहिँ हामीले थ्यालस भन्छौँ। त्यो थ्यालसबाटै के बनेको रहेछ, थ्यालोफाइटा बनेको रहेछ है त। अब हामीले थ्यालोफाइटालाई पनि दुईवटा भागमा डिभाइड गरेको रहेछौँ, based on chlorophyll present. Chlorophyll भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै जुन प्लान्टमा ग्रिन छ नि, ग्रिन हुनु भनेको क्लोरोफिल हुनु भनेको है। क्लोरोफिल जुन प्लान्टमा छैन नि त्यो चाहिँ के हुँदैन भन्दाखेरि त्यो चाहिँ हरियो हुँदैन। अनि जुन प्लान्टमा चाहिँ हरियो हुँदैन, नो ग्रिन हुन्छ, ग्रिन हुँदैन, त्यसले चाहिँ फोटोसिन्थेसिस गर्न सक्दैन, किनकि ग्रिन भाग भयो भने मात्र, क्लोरोफिल भयो भने मात्र सनलाइटले के गर्न सक्छ, क्याप्चर गर्न सक्छ र त्यहाँबाट एनर्जी बनाउन थाल्छ है त, ग्लुकोज बनाउन थाल्छ, नत्र के हुन्छ, नत्र हुँदैन है त। अब यहाँ क्लोरोफिल छ कि छैन भन्ने आधारमा दुईवटा रहेछ। के हो भन्दाखेरि थ्यालोफाइटा चाहिँ एउटा हुने खालको, जस्तै एल्गी के रहेछ त यहाँ हेरौँ है त, एल्गी के रहेछ, algae is the example of chlorophyll हुने। अब अर्कोमा चाहिँ के छ, क्लोरोफिल नहुने। यहाँ हेरौँ है त, क्लोरोफिल नहुने, फङ्गाईमा चाहिँ क्लोरोफिल हुँदैन। इक्जाम्पल भनेपछि सिधै फर्स्टमै बुझिहाल्नुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेरौँ, एउटा लेउको कुरा भइरहेछ, एउटा चाहिँ च्याउको कुरा गरिरहेछौँ। क्लोरोफिल छ चाहिँ यसमा छैन। किन पनि थाहा हुन्छ भन्दाखेरि हेर्ने बित्तिकै थाहा पाउँदा पनि भयो क्या, किनकि नो ग्रिन, ग्रिन कलरै छैन, वरिपरिको ग्रिन भनेको होइन मैले, यो प्लान्ट जुन प्लान्टको कुरा गरिरहेको छौँ त्यो प्लान्ट नै के हुनु पऱ्यो, ग्रिन हुनु पऱ्यो। तर यो त के छ, ओरेन्ज ओरेन्ज कलर छ भनेपछि यसले फोटोसिन्थेसिस गर्दैन, तर खानेकुरा खान पाउँछ। कहाँबाट पाउँछ, अरूको डेड भएको चिजबाट, त्यहाँ भएको त्यो भित्र भएको सेललाई यसले के गर्छ, सेलमा भएको न्युट्रिएन्ट्सहरू कन्ज्युम गर्छ। अब हामी एल्गीको बारेमा पढौँ। एल्गीको बारेमा पढ्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा क्लोरोफिल हुन्छ प्रेजेन्ट, फर्स्ट पोइन्ट। यसको मोड अफ न्युट्रिसन यानि कि यसले खानेकुरा कसरी प्राप्त गर्छ त भन्दाखेरि अटोट्रोफिक हो यो। अटोट्रोफिक भनेको घाममा बस्छ, क्लोरोफिलबाट फोटोसिन्थेसिस गर्छ, त्यसपछि अगाउँछ, भनेपछि यो अटोट्रोफिक रहेछ। अटोट्रोफिक भनेको जसले चाहिँ आफ्नो खानेकुरा अरूमा डिपेन्ड हुँदैन, डिपेन्ड त इन्डाइरेक्टली भइरहेछ है, यो सनलाइटमा भइरहेको छ, तर अरू अर्ग्यानिजमसँग भन्न खोजेको मैले है, त्यो डिपेन्ड हुँदैन भने यसलाई हामीले के भन्यो, एल्गी भन्यो। अब अर्को छ cell wall is made of cellulose भनेको छ। सेल वाल चाहिँ केले बनेको हुन्छ, सेलुलोसले बनेको हुन्छ। यो त मैले अघि पनि भनेको थिएँ हर्बिभोर कार्निभोरको कुरा गर्दाखेरि। अब हामी गरौँ जाउँ फङ्गाई। फङ्गाईमा चाहिँ ठ्याक्कै यसको अपोजिट, अघि के थियो, क्लोरोफिल प्रेजेन्ट थियो भने यसमा चाहिँ क्लोरोफिल छैन। अर्को भनेको mode of nutrition is saprophytic or parasitic. यसले खानेकुरा चाहिँ कसरी प्राप्त गर्ने रहेछ, कि सेप्रोफाइट हुने रहेछ। सेप्रोफाइट भनेको चाहिँ के हो भन्दाखेरि कि सेप्रोफाइट कि प्यारासिटिक। सेप्रोफाइट भनेको चाहिँ कुनै डेड अर्ग्यानिजम, अर्ग्यानिक म्याटरबाट चाहिँ उसले खानेकुरा कन्ज्युम गर्छ, तर त्यो डेड हुनै पर्यो है भन्यो भने चाहिँ त्यसलाई चाहिँ के भन्ने हो, त्यो चाहिँ हाम्रो हुन्छ सेप्रोफिटिक। प्यारासिटिक भनेको चाहिँ डेड नभइकनै कुनै लिभिङ अर्ग्यानिजम अहिले पनि चलि नै रहेको छ होइन, उसको बडी पनि चलिरहेको छ, उसभित्रै बसेर अथवा उसलाई कन्ज्युम गर्छ भने चाहिँ त्यो चाहिँ के हो? प्यारासिटिक। जस्तै मस्किटो, लिचहरू, टेपवार्महरू, यिनीहरू के भयो? प्यारासिटिक भयो। तर यहाँ त के को कुरा गरिरहेको छौँ हामीले? प्लान्टको कुरा गरिरहेको छौँ। ल, अब अर्को रहेको छ सेल वाल। ल हेरौँ है, last point, cell wall is made of fungus cellulose। उता चाहिँ के थियो? सेलुलोस मात्र भनेको थियो भने यता चाहिँ के हुँदैछ? फङ्गस सेलुलोस हुँदैछ है त। मेड अफ, ल, फङ्गस सेलुलोसले बनेको हुँदो रहेछ। I hope तपाईँहरूले बुझ्नुभयो होला यो एल्गी र फङ्गाईको डिफ्रेन्सेस। एउटामा के हुन्छ, फेरि एकचोटि समराइज गरिहालौँ। एउटामा प्रेजेन्ट हुन्छ के? क्लोरोफिल, अर्कोमा हुँदैन। एउटा चाहिँ अटोट्रफिक हो, एउटा हेट्रोट्रफिक, एउटा सेप्रोफाइट र प्यारासिटिक हो। अर्को चाहिँ के हो? सेलुलोस हुन्छ सेल वालमा, यसको पनि सेलुलोस त हुन्छ तर फङ्गस सेलुलोस हुन्छ। ल, अब हामी नेक्स्टमा जाउँ, ब्रायोफाइटा। अघि मैले भने नि आइफोन 1, आइफोन 7 र आइफोन 17 भने जस्तै यो पार्ट सकियो। यो के रहेछ? एकदमै लेस डेभलप है, यो सबभन्दा प्लान्टमा सबभन्दा पछाडिको भनौँ न। त्यसपछि अब अलिकति डेभलप हुँदै हुँदै गएको पार्ट हामीले जान्छौँ ब्रायोफाइटा। अब यो टेरिडोफाइटा पनि डेभलप हुँदै गएरै यतापट्टि आएको है, खास भन्यो भने डेभलप नभइकन डाइरेक्ट उ भयो होइन। अब ब्रायोफाइटा भनेको चाहिँ के हो त हामीले हेर्छौँ है त। अघिकोमा चाहिँ बडी मात्रै थियो, जरा पनि थिएन, पात पनि थिएन, यो कुरा याद गर्नु पऱ्यो है त। ब्रायोफाइटा ग्रो अन मोइस्ट, अलिकति सिमसिमा खालको ठाउँमा जे होस् ऊ हुँदो रहेछ, moist and they need water to reproduce। यिनीहरूलाई वाटर चाहिँदो रहेछ है त रिप्रोड्युस गर्नको लागि। Therefore bryophytes are also called amphibian plants। यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट पनि भनिन्छ भनेर थाहा पाउनु पर्यो। प्लान्ट पनि चाहियो, के अरे ल्यान्ड पनि चाहियो, वाटर पनि चाहियो। नेक्स्ट, यसको क्यारेक्टरिस्टिक्स के हो त? यसमा क्लोरोफिल हुन्छ त? अफकोर्स हुन्छ, क्लोरोफिल is present. यिनीहरूको चाहिँ अब अघि के हुँदो रहेछ, यो अहिले पनि एब्सेन्टै छ है। रुट, ट्रु रुट भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि ठ्याक्कै छुट्याउन मिल्ने खालको त्यस्तो रुट चाहिँ देखिँदैन। रुट त होला पक्कै पनि, रुटै नभइकन त कसरी हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ के हो भन्दाखेरि स्टेम। स्टेम के हुन्छ? स्टेम यिनीहरूसँग हुँदैन। ल, एन्ड लिभ्स are absent. यिनीहरूको यो कुराहरू के हुन्छ? एब्सेन्ट हुन्छ, यिनीहरूसँग हुँदैन है त। भ्यास्कुलर टिस्यु are absent. ल, भ्यास्कुलर टिस्यु पनि हुँदो रहेछ। भ्यास्कुलर टिस्यु भनेको जाइलम एन्ड फ्लोएम भनेको थिएँ। जाइलम भनेको चाहिँ जराको पानी जति चाहिँ कहाँ पुऱ्याउँछ, जस्तै पातसम्म पुऱ्याउँछ भने त्यसलाई चाहिँ हामीले जाइलम भन्छौँ। पातमा बनेको खानेकुरा फेरि रिडिस्ट्रिब्युट गर्नु पऱ्यो नि त अरू पार्टमा, त्यसलाई चाहिँ हामीले के भन्छौँ? फ्लोएम भनेर भन्छौँ। ल, नेक्स्ट रहेको छ, ल, they are attach to the soil, sorry, they are attach to the soil with the help of rhizoid। ल, राइजोइडले यिनीहरूलाई चाहिँ अट्याच गरेको हुँदो रहेछ केमा? सोइलमा। सोइलमा अट्याच नभए त के हुन्छ? हावाहुरी आयो भने उड्यो सबै, केही गर्नै मिलेन हो कि होइन? भनेपछि अलिकति अट्याच गर्ने कुरा त हुनुपर्दो रहेछ। They are attach to the soil with the help of rhizoid। ल, यो पनि भइहाल्यो। यसको इक्जाम्पलहरू यी रिसिया, मस, मर्केन्टिया। ल, अब अर्को छ यो चाहिँ, यसको बारेमा पढौँ। अर्को प्लान्ट यो चाहिँ आइफोन 17 भने जस्तै, अलिकति 17 नभनौँ यसलाई, खास भन्यो भने आइफोन 10 भनौँ, किनकि 17 भनेको चाहिँ यसमा चाहिँ हामीले लास्टमा फ्लावरिङ प्लान्ट पुगेपछि भनौँला, किनकि फ्लावरिङ प्लान्ट पनि के हो? एकदमै डेभलप हो, योभन्दा तिनवटा भन्दा पनि डेभलप हो है त यो। अर्को रहेको छ टेरिडोफाइटा। टेरिडोफाइटा, ल, टेरिडोफाइटा, टेरिडोफाइटा यो पी लेखेको छ तर पी साइलेन्ट हुन्छ है पढ्दाखेरि। It is a well developed cryptogams। Cryptogams भनेको के रहेछ? नन फ्लावरिङ त भइसक्यो। ह्याभिङ फेदर सेप लिभ्स है, यिनीहरूको लिभ्स चाहिँ के हुन्छ? फेदर सेपको हुन्छ अरे है त। ल, ह्याभिङ फेदर सेप लिभ्स भनेको छ। अब अरू क्यारेक्टरिस्टिक्सहरू के के छ हेरौँ है त। क्यारेक्टरिस्टिक्सहरू, plant body is divided into root, stem and leaves। अघि चाहिँ ट्रु रुटहरू थिएन भनेको थियो, ब्रायोफाइटामा पनि थिएन है। ट्रु रुट स्टेम यहाँ हेरौँ है त। सेकेन्ड पोइन्टमा के भनेको थियो अघि? एब्सेन्ट भनेको छ है। अब यता हेरौँ त, अघिकोमा के थियो? प्रेजेन्स अफ क्लोरोफिल, यसमा त यसमा पनि के थियो? एब्सेन्ट थियो। अब बडी विदाउट रुट, यो रुट छैन है, बीमा नि रुट छैन ब्रायोफाइटामा नि। अब यता आउँदाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि लास्टमा आउँदाखेरि चाहिँ यिनीहरूसँग रुट रहेछ यिनीहरूको चाहिँ है त। अहिले पछि हामी पिक्चर पनि हेर्छौँ। लिभ्स पात पनि हुँदो रहेछ। पात कस्तो सेपको हुँदो रहेछ यता हेरौँ त, फेदर सेप लिभ्स।
are present. Feather shape भनेको प्वाख जस्तो हैन, कुनै चिजको प्वाख हुन्छ नि, परेवाको हुनसक्छ, कुनै चराको, त्यस्तै। नेक्स्ट रहेको छ vascular tissue are present, obviously present हुन्छ नि अब, किन भन्दाखेरि अघिकोमा थिएन भने अब यसमा अब त्यो कुराहरू यसले फुलफिल गर्छ। भास्कुलर टिस्यु भने जाइलम एन्ड फ्लोएम। अब mode of nutrition is autotrophic, यिनीहरूको mode of nutrition is autotrophic। ल, mode of nutrition is autotrophic भनेको मतलब यिनीहरू के रहेछ, खानेकुरा सनलाइटबाट डाइरेक्टली लिने रहेछ। तर यसको लिमिटेसन हेरौँ नि यहाँ, flowers and seeds are absent, तर फ्लावर पनि हुँदैन, सिड्स पनि हुँदैन। फर्न, लाइकोपोडियम, हर्सटेल यिनीहरू के भयो, इक्जाम्पल अफ टेरिडोफाइटा। ल, यसको ब्रायोफाइटाको चाहिँ यहाँ रहेछ। टेरिडोफाइटाको फोटोहरू ल्याइएन क्या, पिक्चरहरू देखाइएन छ, टेरिडोफाइटाको देखाउनु पर्ने। ल ठिकै छ, अब हामी जान्छौँ फेनेरोग्याम। अहिले हामी के के पढ्यौँ हेरौँ है। अहिले हामीले यो अगाडिको तिनवटा कुरा पढिसक्यौँ, यसको फिचरहरू पढिसक्यौँ। इक्जाममा आउने डिफ्रेन्स हो, फिचर हो एक दुईवटा, त्योभन्दा धेरै आउँदैन। अब हामीले जान्छौँ यतापट्टिको अर्को सर्कलमा, जुन अर्को सर्कल भनेको के हो, यो सर्कल हो। यो सर्कल भनेको के हो, फेनेरोग्यामको फ्लावरिङ प्लान्टको है त। फ्लावरिङ प्लान्टमा चाहिँ दुई प्रकारको प्रजातिको प्लान्टहरू हुँदो रहेछ। एउटा भनेको चाहिँ के हो भन्दाखेरि जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको नेकेड सिड, यानि कि हामीले सिड हेर्दाखेरि प्रायः जसो सिडभित्र हुन्छ। स्याउको सिड हेऱ्यो भने खानेकुराको भित्र हुन्छ होइन, म्याङ्गोको सिड हेऱ्यो भने भित्र हुन्छ, प्रायःको भित्रै हुन्छ हो किन, त्यो चाहिँ प्रोटेक्ट गर्नलाई नै हो। सिडलाई प्रोटेक्ट कसले गर्छ त, फ्रुटले गर्छ नि त, त्यसको लागि नै हो। अर्को चाहिँ रहेको छ यसको जिम्नोस्पर्म भनेको नेकेड सिड। यो चाहिँ के रहेछ भन्दाखेरि जिम्नोस्पर्म चाहिँ प्रायःको भित्र हुन्छ, यो चाहिँ बाहिरै हुने के, सिड के छ बाहिर देखिरहेको छ भने यो चाहिँ जिम्नोस्पर्म हो। अर्को रहेको छ एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको चाहिँ के हो त, एन्जियोस्पर्म भनेको चाहिँ यो चाहिँ फ्लावरिङ प्लान्टै हो, जुन चाहिँ हामीले प्रायः जसो देखिरहने भनिरहने कुराहरू चाहिँ यो भित्र पर्छ कि एन्जियोस्पर्मभित्र। किन भन्दाखेरि एन्जियोस्पर्ममा चाहिँ के पनि हुन्छ भन्दाखेरि मोनोकट पनि हुन्छ, मोनोकट डाइकट दुई टाइपको हुन्छ एन्जियोस्पर्म है। मोनोकट डाइकट जति पनि कुरा गरेको छ त्यो प्लान्टहरू सबै के रहेमा रहेछ, एन्जियोस्पर्ममा पनि पर्ने रहेछ। अर्को रहेको छ based on the presence of chlorophyll. ल यो एन्जियोस्पर्म मोनोकट र डाइकटमा पर्नेहरू चाहिँ यो भइहाल्यो। अब हामी डिटेलमा पढ्न सुरु गर्छौँ है त फेनेरोग्यामको फ्लावरिङ प्लान्टको। मैले यतापट्टि साइडको अब कुरा स्टार्ट गरेँ अफिसियल्ली है त। ल फेनेरोग्यामको हेरौँ। ल फेनेरोग्याम भनेको के हो, फ्लावरिङ प्लान्ट हो। फ्लावरिङ प्लान्ट भनेको तिनवटा कुरा हुनु पर्यो, एउटा फ्लावर, सिड र फ्रुट भन्दा भयो। तिनटै भनेको आखिरमा कुरा चाहिँ एउटै नै हो है त। Plants that bear flowers and seeds, flower र सिड छ भने यसलाई के भनियो, फेनेरोग्याम भनियो। अर्को रहेको छ इक्जाम्पलहरू यसमा साइकस, पाइन, म्याङ्गो, एप्पल, हामीले देखिरहेको साल, सनफ्लावर, रोज, ओरेन्ज, फ्लावर जति त झन् सबै नै परिहाल्यो। अब टाइप अफ फेनेरोग्याम भनेको छ। फेनेरोग्याम दुई टाइपको हुने रहेछ। अहिले क्रिप्टोग्याम केमा पढाएको थियौँ हामीले, क्रिप्टोग्यामको थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा भने जस्तै फेनेरोग्याम के हुने रहेछ, फेनेरोग्याम चाहिँ यहाँ हेर्नु है, जिम्नोस्पर्म हुँदो रहेछ, अर्को एन्जियोस्पर्म हुँदो रहेछ, दुई प्रकारको हो। अब जिम्नोस्पर्मको काम के हो त, यहाँ हेर्नु है त, cone bearing plants having naked seed. Seed हेर्नु त मैले धेरैमा के भनेको छु भन्दाखेरि सिड प्रायः जसो के हुन्छ, फ्रुटको भित्र हुन्छ, स्याउको हेऱ्यो भने भित्र हुन्छ, अमलाको जेको पनि के हुन्छ सिड भित्र हुन्छ। तर यो फेनेरोग्यामभित्र पनि जिम्नोस्पर्म भनेको चाहिँ अडवाला रहेछ क्या। अडवाला किन भनेको भन्दाखेरि सबैले एउटातिर गरिरहेको छ, उसको चाहिँ सिड कभर गर्ने केही पनि छैन। भनेपछि यहाँ हेर त, यो सिड कभर गर्नको लागि केही पनि छैन। भनेपछि यसरी नेकेडली हामीले आँखाबाट डाइरेक्टली कुनै फलभित्र होइन यसरी देख्छौँ भने यो कुन खालको रहेछ भनेर थाहा पाउनु पऱ्यो भन्दाखेरि यो जिम्नोस्पर्म क्या। यो हामीले जङ्गलतिर जाँदा यस्तो त कति देख्छौँ है, यो जिम्नोस्पर्म रहेछ यिनीहरू सबै। यो पनि जिम्नोस्पर्म रहेछ है त, यो पनि जिम्नोस्पर्म। किन भन्दाखेरि यहाँ मेन भनेको ल त्यो हुन्छ है त, यो पनि जिम्नोस्पर्म। मेन भनेको फ्लावर छैन अनि जिम्नोस्पर्म भनेको सिड नेकेड छ भनेर बुझ्नु पर्यो। अब हामी जान्छौँ अर्कोमा एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको चाहिँ हामीले रेगुलर देखिरहने चिज भनेको एन्जियोस्पर्म हो है, बाई the way. ल एन्जियोस्पर्म एन्जियोस्पर्मको बारेमा flowering plants having fruits, flowering plant जोसँग चाहिँ के हुन्छ? फ्रुट्स हुन्छ। फ्रुट हुनै पर्छ भन्ने चाहिँ छैन है। जस्तै यो फ्लावरहरूमा के छ भन्दाखेरि फ्रुट छ नै भन्ने छ त? छैन नि त। पछि आउँछ भन्ने छ, नआउन पनि सक्छ। तर के बुझ्नु पऱ्यो भन्दाखेरि यिनीहरूको र यो एन्जियोस्पर्मको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यिनीहरूको सिड नआए पनि फ्लावर छ। मेन डेफिनेसनमा चाहिँ फ्लावर हुनु पऱ्यो क्या। फ्लावर भएपछि सिड आइहाल्छ। फ्रुट चाहिँ हुनै पर्छ भन्ने not necessary है त। They are found on land and water. Aquatic भयो। एक्वेटिक प्लान्टलाई के भन्छौँ हामीले? हाइड्रोफाइट भन्छौँ है। टेरेस्ट्रियल प्लान्ट भन्छौँ ल्यान्डमा बस्नेलाई। भनेपछि यो दुई टाइपको हुन सक्दो रहेछ एन्जियोस्पर्म। ल्यान्डमा बस्ने पनि हुनसक्छ, वाटरमा बस्ने पनि हुनसक्छ। जस्तै वाटरमा बस्ने लिलीहरूको कुरा गरेको थियौँ हामीले है, लोटसको कुरा गरेका थियौँ, त्यो सबै केमा रहेछ? एन्जियोस्पर्म, किनकि फ्लावरिङ प्लान्ट हो त्यो, हो कि होइन? अब हामी यसको क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ। ल, के छ त क्यारेक्टरिस्टिक्सहरू भन्दाखेरि the flowers are present, true flowers are present, flowers present छ यिनीहरूसँग है। Seeds are enclose inside the fruit. Seed के हुन्छ? भित्र हुन्छ, यो फलभित्र। यो जस्तै यो स्याउ देखिरहनु भएको छ, यसको सिड कहाँ छ होला? अफकोर्स भित्र छ। यो खाँदै गइसकेपछि भित्र देखिन्छ हामीले, भनेपछि यो हुने रहेछ। They may be herb, shrubs र ट्री। मैले अघि भनेको थिएँ नि, प्लान्टलाई यसरी पनि डिभाइड गर्नु मिल्छ, हर्ब, श्रब्स र ट्री। त्यसको साइजको आधारमा चाहिँ हामीले यो डिफाइन गरेको है, साइजको कतिको स्ट्रेन्थ त्यो आधारमा। यसको भ्यास्कुलर टिस्यु के हुन्छ? अघि क्रिप्टोग्याममा चाहिँ धेरैको भ्यास्कुलर टिस्युहरू छैन छैन भनेको थियो है। लास्टमा आएर हामीले टेरिडोफाइटामा चाहिँ छ भनेको जस्तो लाग्यो है त। अब यो भ्यास्कुलर टिस्यु टेरिडोफाइटामा छ त? हेरौँ त एकचोटि। Pteridophyta vascular tissue yes present रहेछ है। मैले भनेको थिएँ नि, यसमा चाहिँ यो चाहिँ प्रेजेन्ट भयो, अरूमा चाहिँ प्रेजेन्ट छैन माथिको ब्रायोफाइटा र टेरिडोफाइटामा। यो यसमा के हुने रहेछ? एन्जियोस्पर्ममा त झन् मजाले हुने नै भइहाल्यो vascular tissue. Vascular tissue are well developed, xylem and phloem. कतिचोटि भनिसकेँ मैले, जाइलमको काम भनेको पानीलाई पातसम्म लानु, पातबाट बनेको खानेकुरा चाहिँ फ्लोएमसम्म पुर्याउने काम फ्लोएमको हो। इक्जाम्पल एन्जियोस्पर्मको के के हुनसक्छ? मेज हुनसक्छ, rose, apple, mustard, sugar cane, onion. यो हामीले सबै देखिरहने के। यी सबैले कि त फ्लावर दिन्छ, कि त सिड दिन्छ, कि त फ्रुट दिन्छ, हो कि तिनवटामा एउटा दिन्छ। भनेपछि यो के भयो? फ्लावरिङ प्लान्ट भयो, त्यसभित्र पनि एन्जियोस्पर्म। ल, अब हामी जाउँ टाइप्स अफ एन्जियोस्पर्म। एन्जियोस्पर्म कति टाइपको छ? दुई टाइपको छ पर्खिनु है त। यहाँ हेर्नु लागेको मैले, यहाँ के रहेछ? एनिमल किङडम पनि रहेछ। ल, यो पनि बुझ्नुपर्छ। Types of angiosperm. Angiosperm mainly दुई टाइपको हुने रहेछ। एउटा मोनोकट हुने रहेछ है, अर्को चाहिँ हुने रहेछ डाइकट। अब यो मोनोकट र डाइकटमा एउटा मात्र कोटिलेडन हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्यो? मोनोकट भनियो। दुईवटा कोटिलेडन छ भने त्यसलाई चाहिँ हामीले डाइकट भनियो है त। Fibrous root system is present केमा? मोनोकटमा। फाइब्रस रुट भनेको के हो? फाइबर जस्तो सिधा नभएको, यस्तो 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 है त। एउटा मेन ब्रान्च छ, त्यसपछि अरू अरू ब्रान्च आउट हुँदै गएको यस्तो टाइपको छ भने चाहिँ यस्तोलाई चाहिँ हामीले के भन्छौँ? फाइब्रस रुट भन्छौँ। ट्याप रुट सिस्टम भनेको चाहिँ ठ्याक्कै यसकै अपोजिट, ठ्याक्कै अपोजिट। ट्याप रुट सिस्टम भनेको चाहिँ अपोजिट हो। त्यो भनेको चाहिँ एउटा मेन ब्रान्च हुन्छ होइन, मेन ब्रान्च भयो, त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि सानो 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 यसरी हाँगा आइरहेको हुन्छ। जस्तै यो मैले उसको बनाएँ, क्यारोटको बनाएँ, गाजरको भनेर सम्झिनु पऱ्यो, त्यो भइहाल्यो है। नत्र चाहिँ नर्मली अरूमा चाहिँ यस्तो देखाउन पनि सकिन्छ हामीले यसरी है त। अब हामी जान्छौँ अब पातलाई हेरेर हामीले मोनोकट हो कि डाइकट हो थाहा पाउन सक्ने रहेछौँ क्या। एउटा जराको कुरा गऱ्यौँ, अर्को अब के छ? पात। यदि पात यस्तो प्यारलल भेनेसनमा आएको छ भने, भेनेसन भनेको के हो भन्दाखेरि त्यो प्लान्टमा हुने नसा। प्लान्टमा पनि के हुन्छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट त गर्नु पऱ्यो नि, हो कि होइन? अक्सिजन हुनसक्छ ट्रान्सपोर्ट गर्नुपर्ने, वाटर कहिलेकाहीँ एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिनु पर्ने हुन्छ खाना बनाउनको लागि। भनेपछि त्यो भेनेसन भनेको चाहिँ नसा जुनबाट चाहिँ यो इसेन्सियल कुराहरू प्रोभाइड गर्छ शरीरलाई। अब leaves are elongated having parallel venation भनेको छ।
यो जस्तै मकैको पात तपाईँले इक्जाममा ठ्याक्क छापिहाल्नु, मकैको पात पनि हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ हाम्रो सुगर केन हुन्छ नि, उखुको पात पनि के हुन्छ भन्दाखेरि यो पनि यस्तै खालको हुन्छ, इलोङ्गेटेड ह्याभिङ प्यारलल भेनेसन। यसलाई के भनियो? प्यारलल भेनेसन भनियो। प्यारलल र रेटिकुलेट भेनेसन भन्ने हुन्छ। प्यारलल भनेको चाहिँ यस्तो छ पात, यहाँबाट सिधा सिधा गयो क्या यसरी। रेटिकुलेट भेनेसन भनेको चाहिँ यसरी पानको पात जस्तो चाहिँ एउटा सिधा छ, अनि यहाँबाट ब्रान्चिङ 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 भइरहेछ यसरी। यस्तो हो भने चाहिँ यो यसलाई चाहिँ हामीले के भन्यो? रेटिकुलेट भेनेसन, यसलाई चाहिँ प्यारलल भेनेसन। अब स्टेम त भनिहालेँ मैले, भनिरहनै परेन, स्टेम्सको कुरा भइसक्यो। Nodes and internode can be seen. Node र इन्टरनोड चाहिँ के हुन्छ हामीले देख्न सक्छौँ। अहिले के म भन्छु नोड र इन्टरनोड भनेको के हो, सायद छ होला। नोड र इन्टरनोड भनेको यसरी बुझौँ ल। एउटा बाँस छ है लामो, त्यो बाँसमा यस्तो आँख्ला आँख्ला परेको हुन्छ नि, त्यो भाग भनेको चाहिँ नोड हो कि। इन्टरनोड भनेको चाहिँ बिचको भाग, इन्टरनोड, यो पनि इन्टरनोड है। यसरी बुझ्नु पऱ्यो नोड र इन्टरनोड भनेको। ल अब हामी अर्कोमा जान्छौँ। यो मैले क्रस गरिरहेको थिएँ। ल यो पात र हामीले के आधारमा, जराको आधारमा हामीले थाहा पायौँ है मोनोकटलाई, अथवा कोटिलेडन हेरे पनि भयो, त्यो भइहाल्यो। अब अर्को चाहिँ हुन्छ डाइकट, ट्याप रुट सिस्टम is भइहाल्यो। अब यहाँ पढिरहेको थियौँ हामी leaves are broad having reticulate venation. यिनीहरूको के हुने रहेछ पात रेटिकुलेट, यानि कि रेटिकुलेट भनेको एउटा सिधा धर्को छ, त्यहाँबाट ब्रान्च आउट भएको छ क्या। प्यारलल भनेको चाहिँ सिधा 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 नै छ, एकदमै सिधा भयो है त। अब node and internode can not be seen, यिनीहरूको चाहिँ नोड र इन्टरनोड can not be seen भनेको छ। यिनीहरूको नोड र इन्टरनोड चाहिँ देखिन अलिक गाह्रो हुन्छ है त। यो जस्तै ब्याम्बोकै कुरा पनि हुनसक्छ। नोड एन्ड इन्टरनोड, ल node and internode cannot be seen भइहाल्यो है त। अब हामी टाइप्स अफ रुटको यहाँ रहेछ मोनोकट र डाइकट, यो हामीले पढिसक्यौँ। अब अर्कोमा जाउँ, animal kingdom, vertebrate, invertebrate, amphibia, reptilia, class Mammalia. हुन त यति नै हो, क्लास 7 को आउँदैछ, तैपनि हाम्रो अहिले यो 37 मिनट भइसक्यो भएर मैले यसलाई चाहिँ एन्ड गरेँ। हामी अर्को क्लासमा चाहिँ यो एनिमल किङडमको बारेमा पार्ट 3 मा है हेर्छौँ है त, किनकि एकैचोटि लामो भिडियो बनायो भने हामीलाई बोर लाग्न सक्छ, त्यही भएर।